एकछिन ब्रेक छ ल्याबमा, अनि एउटा इन्ट्रेस्टिङ स्टोरी सेयर गर्न मन लाग्यो आजको। आज म अफिस आउँदै थिएँ, मेरो निधारमा टिका छ होइन। म साइन्समा काम गरे पनि धर्ममा आस्था राख्छु, बेला बखतमा पूजापाठ गरिन्छ। अनि अब आज बिहान पूजा गरेको थिएँ, टिका लगाएँ। अनि अफिस आएको बेलामा चाहिँ कलिगले अफिस छिर्ने बेलामा करिडोरमा भनौँ न, कि त्यो निधारमा के हो भनेर सोध्नुभयो क्या एकजना कलिगले। मैले होली कलर हो, टिका हो भने। अनि किन लगाएको हो यो भन्नुभयो क्या। अब नौलो लाग्छ नि त हामीलाई पो, हाम्रो धर्ममा यो एकदमै कमन हो, हामीलाई कमन कुरा भयो। तर विदेशीहरू जसले भनौँ न हाम्रो रिचुअल्सहरू जसले देखेकै छैन, उनीहरूलाई त एकदम नौलो लाग्छ। निधारमा रातो कलर लगाएर हिँडेको छ होइन, नौलो लाग्छ नि त। अनि त्यही सोध्नुभयो। अनि मैले चाहिँ यसलाई, यो चाहिँ हाम्रो, यसलाई हामीले टिका भन्छौँ, in a way holy color हो। अनि भने किन लगाएको, कि यसको के हो महत्त्व भन्दाखेरि मैले चाहिँ यो हाम्रो स्ट्रेन्थ र विजडमको लागि लगाइन्छ होइन। रातो कलरले स्ट्रेन्थ जनाउँछ, येल्लोले विजडम जनाउँछ, अनि यो ब्यालेन्स गर्नको लागि आफूलाई काम राख्न पनि हेल्प गर्छ भन्ने स्पिरिचुअल बिलिफ छ भनेर भने। अनि यो कुरा चाहिँ एकदम नौलो लागेछ कि है, यस्तो उसले देखाएर हिँड्छ यस्तरी टिका लगाएको मान्छे होइन। अब अफिस स्पेसमा त मान्छेले खासै जेनरली लगाउँदैन नि त। तपाईँहरूले कतिले अफिसमा टिका लगाएर जानुहुन्छ जानुहुन्न मलाई चाहिँ थाहा छैन। म चाहिँ आफूले पूजा गरेको बेलामा जेनरली टिका लगाएर अफिस चाहिँ जान्छु, म आउँछु होइन। मलाई चाहिँ खासै त्यस्तो अप्ठ्यारो लाग्दैन। कतिलाई त अप्ठ्यारो पनि लाग्न सक्छ होइन, वर्किङ स्पेसमा अब टिका लगाएर जान अप्ठ्यारो लाग्न पनि सक्छ। तपाईँहरूलाई चाहिँ यस्तो अनुभव भएको छ कि भएको छैन अहिलेसम्म होइन? आफ्नो वर्किङ स्पेसमा आफ्नो कल्चरको कुराहरू गर्दाखेरि कसैले प्रश्न गर्नु भएको छ कि भएको छैन, त्यस्तो कुनै अनुभव छ भने कमेन्टमा सेयर गर्नु है त। Thanks for watching.